नमस्कार दर्शकवृन्द, तपाईलाई फेरि पनि स्वागत गर्न चाहन्छु कुबेर अनलाइन टिभीमा। नयाँ एक्सक्लुसिभ रिपोर्टका साथ उपस्थित भइसकेको छु। सदाको झैँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सिनुहोला। हाम्रो मेहनतको लागि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनुहोला। आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। सुरु गरौँ आजका मुख्य समाचारबाट। पछिल्लो 24 घण्टामा 53 जनाको मृत्यु, ८,४१८ जनामा संक्रमण पुष्टि। सुदूरपश्चिममा कोरोना परीक्षणको रिपोर्ट पाउनै सकस प्रधानमन्त्रीलाई विश्वको मत नदिने कांग्रेस संसदीय दलको निर्णय। संवैधानिक परिषदको बैठक स्थगित गर्न माओवादी केन्द्रको माग। कैलालीमा एकै दिन 9 जना संक्रमितको मृत्यु। यसबारे ठुलो खबर। कोरोना संक्रमित प्रतिनिधि सभा सदस्यको संख्या 18 पुग्यो। प्रादेशिक अस्पताल जनकपुरमा 188 जना शक्ति थप। अक्सिजन अभाव संक्रमितलाई भर्ना गर्न नसक्ने 4 अस्पतालको घोषणा। कोरोना संक्रमणबाट पत्रकार दाहालको निधन। शहीद नगरका प्रमुखले आफ्नो गाडी एम्बुलेन्सको रूपमा प्रयोग गर्न दिने। यसबारे ठुलो खबर। बीपी प्रतिष्ठानको कोभिड अस्पतालमा 20 वर्षीय संक्रमितको मृत्यु। प्रधानमन्त्रीले बोलाए मन्त्री परिषदको आकस्मिक बैठक। गैंडा मारेको आरोपमा थप एकजना पक्राउ। सुरु गरौँ कोरोना अपडेटबाट। कोरोना संक्रमणबाट देशभर थप 53 जनाको मृत्यु भएको छ। यस्तै थप ८,४१८ जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17,315 नमुनाको PCR परीक्षण गर्दा 8,287 जना र 989 जनाको एन्टिजेन परीक्षण गर्दा 131 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमण देखिएको हो। यससँगै नेपालमा सक्रिय कोरोना संक्रमितको संख्या 83,493 पुगेको छ भने कुल संक्रमितको संख्या 3,85,890 जना पुगेको छन्। यस्तै मृत्यु हुने संक्रमितको संख्या 3,632 पुगेको छ। अब अर्को समाचारतर्फ लागौं। स्वास्थ्यमा समस्या देखिएपछि कैलालीको टिकापुर नगरपालिका 1 की 51 वर्षीय दुर्गा रावल वैशाख 14 गते टिकापुर अस्पताल भर्ना भइन्। ज्वरो आएको कारण डाक्टरले कोरोना परीक्षण गराउन सल्लाह दिए। अस्पतालमै उनको नमुना सङ्कलन भयो। रिपोर्ट नआउँदै रावलले स्वास्थ्य अवस्था जटिल बन्दै गयो। अस्पतालले उनलाई आइसियुमा राख्नुपर्ने तर टिकापुरमा सेवा नभएको भन्दै अन्यत्रै लैजान भनेपछि नेपालगञ्जको भेरी अस्पताल लगियो। वैशाख 16 गतेदेखि कैलालीबाट रिफर गरेकी रावलले बाटोमै मृत्यु भयो। त्यति बेलासम्म उनको कोरोनाको रिपोर्ट आइसकेको थिएन। परिवारका सदस्यले कैलाली ल्याएर मृतक रावलको अन्त्येष्टि गरेपछि मात्र वैशाख 17 गते उनलाई कोरोना संक्रमण भएको रिपोर्ट प्राप्त भएको थियो। मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले उक्त प्रयोगशाला संघीय सरकार माथाहात भएका कारण मेसिनका लागि आग्रह गरिएको बताइएका छ। अब अर्को समाचारतर्फ लागौं। नेपाली कांग्रेस संसदीय दलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वको मत लिन नआउँदा विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। संसदीय दलको शनिबार बसेको बैठकले प्रधानमन्त्रीको राजीनामा माग गर्ने र आफ्नै नेतृत्वमा सरकार गठनको पहल गर्ने पार्टी केन्द्रीय कार्यालय समितिको 21औं चैतकै निर्णय अनुमोदन गरेको छ। बैठकले प्रधानमन्त्री विश्वको मत लिन नआउँदा विपक्षमा मतदान गर्ने र अरू दललाई पनि मत नदिन आग्रह गरेको प्रमुख सचेतक बालकृष्ण खड्काले जानकारी दिएका छन्। अब अर्को समाचारतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक परिषदको बैठकमा नजान सदस्यहरूले आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि परिषदको बैठक बोलाएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले बैठकमा नजाने बताएका छन् भने प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउवाले परिषदको बैठकमा नजान अरू सदस्यलाई अपिल गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले शनिबार वक्तव्य जारी गर्दै प्रमुख प्रतिपक्षका नेता तथा सभामुखले भाग नलिने निर्णय गरिसकेका स्थितिमा बैठक स्थगित गर्न सरकारले आग्रह गरेका छन्। संविधानको मर्म भावना विपरीत संवैधानिक निकायहरूलाई निरङ्कुशताको मतियार बनाउने गलत मनसायसहित सरकारले आदेशको दुरुपयोग गर्दै आएको भन्दै उनले भनेका छन्। संवैधानिक संसारको गरिमा समाप्त गर्ने समय मनसायको त्यस्तै बैठकमा सहभागी नहुन संवैधानिक परिषदका सबै सदस्यहरूसँग हाम्रो पार्टी हार्दिक अनुरोध गर्दछ। अब अर्को समाचारतर्फ लागौँ। बढी मूल्यमा पल्स अक्सिमिटर बिक्री गरेको आरोपमा एकजना प्रहरीले वीरगञ्जबाट पक्राउ गरेका छन्। वीरगञ्ज महानगरपालिका 16 नागबा बस्ने 32 वर्षीय रामहरि तिवारीलाई प्रहरीले शुक्रबार पक्राउ गरेका हो। अब अर्को समाचारतर्फ लागौँ। कोरोना संक्रमण पुष्टि हुने प्रतिनिधि सभा सदस्यको संख्या 18 पुगेको छ। वैशाख 22, 23 र 24 गते गरिएको PCR परीक्षणको रिपोर्टमा प्रतिनिधि सभा 18 र राष्ट्रिय सभाका एकजना संसदमा कोरोना संक्रमण देखिएको थियो। संघीय संसद सचिवालयका कर्मचारी तथा संसदीय मामिला पत्रकार लगायतका 1235 जनाको PCR परीक्षण गर्दा 160 जनामा पोजिटिभ देखिएको थियो। कोरोना संक्रमण देखिएका अन्य 141 जना संघीय संसद सचिवालयका कर्मचारी, मर्यादा पालक, स्वकीय सचिव, सुरक्षाकर्मी, संसदीय मामिला पत्रकार तथा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र ICC का कर्मचारी छन्। अब अर्को समाचारतर्फ लागौँ। कोरोना संक्रमितको उपचार सहज बनाउन प्रदेश नम्बर 2 सरकारले प्रदेशका अस्पतालहरूमा जनशक्ति थप गरेको छ। प्रादेशिक अस्पताल जनकपुर धाममा, नारायणी अस्पताल वीरगञ्ज, जगेन्द्र नारायण सिंह अस्पताल राजविराज सहितका अस्पतालमा जनशक्ति थप गरिएको हो। प्रादेशिक अस्पताल जनकपुर धाममा 118 जना जनशक्ति थप गरिएको छ। जसमध्ये आइसियु सञ्चालनका लागि 68 जना थप गरिएको सामाजिक विकास मन्त्रालयले जानकारी दिएको छ। अब अर्को समाचारतर्फ लागौँ। दिनदिनै कोरोना भाइरस कोभिड-19बाट संक्रमित हुनेको संख्या बढिरहेको छ। त्यसको चाप अस्पतालले थाम्नु परेको छ। बिरामीको चाप बढेपछि कतिपय अस्पतालले भर्ना लिन नसक्ने घोषणा गर्न थालेका छन्। त्रिवी शिक्षण अस्पतालका covid focal person doctor Santkumar Das पनि अस्पतालले थाम्न नसक्ने गरी चाप बढिसकेको बताएका छन्। अस्पतालमा 230 जना संक्रमितको उपचाररत छन्। अस्पतालमा भर्ना हुन नआउने अधिकांशको अवस्था गम्भीर छ। उनीहरू सबै हाइफ्लो अक्सिजन दिनुपर्ने अवस्था छ। इमर्जेन्सीमा पालो कुरेर बस्नेको संख्या पनि उत्तिकै छ। सरकारले नन कोभिड बेडहरूलाई कोभिड बेड बनाइएको र उपचार बाहेकको प्रयोजनका लागि घर तथा उद्योगहरूमा राखिएका सिलिन्डर जफत गर्नुका साथै बजारमा उपलब्ध भएका हाइफ्लो अक्सिजन सिलिन्डर किन्ने तयारी गरिरहेको उनले बताएका छन्। सरकारले सक्दो व्यवस्थापन गर्ने प्रयास गरिरहेको छ। जनशक्ति तत्काल बढाउन सकिन्न भएकाले व्यवस्थित परिचालन गरिन्छ उनले बताएका छन्। अब अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार साँझ मन्त्री परिषदको आकस्मिक बैठक बोलाएका छन्। बैठक साँझ 5 बजे प्रधानमन्त्री निवास बालुवा टावरमा बोलाइएको एक प्रधानमन्त्रीले बताएका छन्। ती प्रधानमन्त्रीका अनुसार बैठकको एजेन्डाबारे पूर्व जानकारी दिएको छैन। सोमबार र बिहिबार मन्त्री परिषदको नियमित बैठक बस्ने गरे पनि शनिबार साँझ आकस्मिक रूपमा बोलाइएको बैठकप्रति चासो छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका एक कर्मचारीले भने, आजको क्यान्टिन मिटिङ आकस्मिक नै हो, सायद अहिलेको समग्र परिस्थितिले तत्काल बनाउनु पर्यो होला। प्रधानमन्त्री ओलीले विश्वको मत लिने दिन नजिकिँदै गर्दा उनको सक्रिय बढेको छ। प्रधानमन्त्री ओलीले आइतबार संवैधानिक मन्त्री परिषदको बैठक पनि बोलाएका छन्। अब अर्को समाचारतर्फ लागौँ। चितवन राष्ट्रिय निकुञ्जमा गैंडा मारेको अभियोगमा एकजना पक्राउ परेका छन्। निकुञ्जका प्रमुख शिक्षण अधिकृत अणनाथ बरालले दिएको जानकारी अनुसार पक्राउ पर्नेमा नारायणगढ निवासी कविराज श्रेष्ठ भन्ने राजकुमार रहेका छन्। उनलाई कालिका नगरपालिकाको बाँसघरी भन्ने ठाउँबाट वैशाख 13 गते पक्राउ गरिएको हो। अब अर्को समाचारतर्फ लागौँ। चाबेलका चार अस्पतालले अक्सिजन अभाव कारण कोरोना संक्रमितलाई भर्ना गरी उपचार गर्न नसक्ने घोषणा गरेको छ। मेडिकेयर नेपाल, भारत मैत्री अस्पताल, दीर्घायु र हेल्प डेस्क अस्पतालले संयुक्त वक्तव्य जारी गर्दै अक्सिजन आपूर्ति सहज नभएकाले संक्रमितलाई भर्ना गरी उपचार निरन्तरता दिन नसक्ने बताएका हुन्। उनीहरूले अक्सिजनको नियमित आपूर्ति नहुँदासम्म शनिबारदेखि सीमित समयमा मात्र सेवा प्रदान गर्न घोषणा गरेका छन्। अब अर्को समाचारतर्फ लागौँ। कोरोना संक्रमणबाट पत्रकार दिनेश दाहालको निधन भएको छ। वैशाख 1 गते कोरोना संक्रमण पुष्टि भएका दाहालको ललितपुरको धापाखेल स्थित सुमेरु अस्पतालमा उपचारको क्रममा शनिबार निधन भएको नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेश समितिले जानकारी दिएको छ। कोरोना संक्रमण भएपछि घरमै आइसोलेसनमा रहेका पत्रकार दाहाललाई सास फेर्न समस्या भएपछि वैशाख 10 गते सुमेरु अस्पतालमा भर्ना गरिएको थियो। 15 गतेदेखि उपचार दाहालको स्वास्थ्यमा क्रमिक सुधार आएको जनाइएको थियो, तर शुक्रबार राति पुनः स्वास्थ्यमा समस्या देखिएपछि शनिबार बिहान उनको निधन भएको जानकारी दिएको छ। अब अर्को समाचारतर्फ लागौँ। धनुषाको शहीद नगर नगरपालिका प्रमुख उदय बराबरिया यादवले आफूले चढ्दै आएको गाडीलाई एम्बुलेन्सको रूपमा प्रयोग गर्न दिने घोषणा गरेका छन्। प्रमुख यादवले प्रयोग गर्दै आएको प्रदेश नम्बर 202 001 ज 0001 नम्बरको गाडीलाई एम्बुलेन्सको रूपमा प्रयोग गर्न दिने बताएका छन्। यादवले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै नगरभित्रका कोरोना संक्रमितलाई अस्पतालसम्म र अस्पतालबाट घरसम्म पुर्याउनका लागि आफू चढ्दै आएको गाडीलाई एम्बुलेन्सको रूपमा प्रयोग गर्न दिने बताएका छन्। कोरोनाले आक्रान्त जनताको सेवालाई सर्वोपरि ठानेर आफू चढ्ने सरकारी गाडी एम्बुलेन्सका रूपमा प्रयोग गर्न घोषणा गरेको उनले विज्ञप्तिमा उल्लेख गरेका छन्। अब अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले त्रिवी शिक्षण अस्पताललाई 10वटा भेन्टिलेटर सहयोग गरेको छ। भेन्टिलेटरको अभाव कोभिड संक्रमितको उपचारका लागि समस्या परेको बेला महानगरले सहयोग गरेको हो। भेन्टिलेटर हस्तान्तरण गर्न मेयर विद्यासुन्दर शाक्य, उपमेयर हरिप्रभा खडिया लगायतका जनप्रतिनिधि अस्पताल पुगेका थिए। कार्यक्रमका मेयर शाक्यले कोभिड-19 विरुद्धमा लडाईँमा सबै नेपाली एकजुट भएर लाग्नुपर्ने बताए। उनले अघि भने, अन्य अस्पतालहरूलाई महानगरले केही सहयोग गरेर जान बचाउन सकिन्छ भने त्यस्ता लाग्यौँ भनेका छन्। दर्शकवृन्द, यो सँगै तपाईँमाझ आजका मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँमाझ नयाँ रिपोर्टका साथ उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त, धन्यवाद।